अलिकति व्यवस्थित र अलिकति लामो समय बस्ने गरी केही विज्ञहरू पनि राखेर हामी बस्छौँ र सरकारलाई कृषि क्षेत्रबाट दिनुपर्ने सुझावहरू के हो त्यसलाई आइडेन्टिफाई गर्छौँ। एउटा संयुक्त त्यो सुझाव सरकारलाई दिनुपर्ने सुझावलाई हामी तयार गर्छौँ र त्यसपछि उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ। हामीले एउटा फाइनल सुझाव तयार गरेपछि हामी औपचारिक रूपमा उद्योग वाणिज्य महासङ्घको कार्य समितिलाई बुझाउँछौँ र त्यो कार्य समितिको पदाधिकारीहरूको टिमसहित हामी सरकारलाई त्यो चाहिँ नि लैजाने गरी उद्योग वाणिज्य महासङ्घले हाम्रो सबैको समस्या चाहिँ हाम्रो हो भनेर जिम्मेवारी लिने वातावरण, किनभने धेरै केन्द्रीय सदस्यहरू पनि यहाँ हुनुहुन्छ, उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ र कृषिका समुच्च समस्या हामी त्यहाँ लिएर जान्छौँ। अर्को हाम्रो गोविन्दजीले अघि राख्नु भएको छ संयुक्त एउटा प्लानिङ सबै गरौँ भनेर भन्नुभएको छ। त्यसका लागि पनि पहिलो काम हामी योलाई सुझाव प्रस्तुत गर्ने ठाउँमा हामी पुगौँ र संयुक्त प्लानिङ गरेर, प्लानिङ पनि के को प्लानिङ गर्ने भने प्रेसरको प्लानिङ कसरी गर्ने भनेर प्रेसरको प्लानिङ सरकारसँग त्यो प्रेसर दिने खालको हामीले कसरी कुन कुन टाइममा कुन कुन व्यक्तिहरू लिएर गएर त्यहाँ चाहिँ प्रेसर गर्न सक्छौँ त्यो कुराहरू गर्ने गरी हामीले त्यसमा प्लानिङ गर्छौँ र त्यो प्लानिङभित्र हामीले त्यहाँ सुझाव संयुक्त समुच्चा सुझावहरू राखी छोड्दाखेरि कहिले काहीँको समस्या अघि गोविन्दजीले भन्नुभएको कुरासँग हामी अलि समस्यामा के छौँ भने अलि पहुँचवाला हुँ भन्ने सङ्घहरू अलि राम्रो सङ्घहरू चलाएर बस्ने साथीहरू चाहिँ फेरि आफै पनि त्यहाँ लबिङ पैरवी गरिरहेको हुन्छ क्या। व्यक्तिगत बिजनेसका लागि गर्नुहोस्, ओभरअल पोलिसी र संस्थागत को लागि चाहिँ संयुक्तै जाउँ भन्ने हाम्रो कुरा हो। त्यसो भएपछि हाम्रो भोइस हामी अलि स्ट्रङ हुन्छौँ र त्यसलाई बरु हाम्रा अहिले धेरै समस्या छन्, हामी त्यो प्लानिङको हामी बस्ने बेलामा हामीले त्यो समस्यालाई आइडेन्टिफाई गर्न बरु यो चाहिँ यो वर्ष लिएर जाउँ, यो बाँकी चाहिँ अर्को वर्ष लैजाउँला भनेर पनि गरौँ। तर त्यो जुन जुन हामी लिएर जान्छौँ सरकारलाई अलिकति प्रेसर क्रिएट गर्ने गरी, अलिकति सरकारलाई दबाब दिने गरी र अब सकिन्छ र हामी गर्न सक्छौँ भने साँच्चीकै सरकारले हाम्रो कुरा सुन्दैन भने केही समय काठमाडौँ भ्यालीभित्र दुध रोक्ने गरी, तरकारी रोक्ने गरी के गरी जान सक्छ, त्यसलाई प्रेसर चाहिँ अलिकति क्रिएट गर्ने गरी हामी काम गरौँ। र कृषिमा अलिकति अहिलेको बेलामा अनुकूल पनि छ हामीलाई सरकारलाई प्रेसर गर्न सबैतिरबाट। यो किन अनुकूल भने मैले उद्योग वाणिज्य महासङ्घको एक वर्षपछि चुनाव आउँदैछ, अब हामीलाई महासङ्घका कार्य समितिका साथीहरू अलिक सक्रिय हुनुहुन्छ क्या, अनुकूल चाहिँ त्यसरी भने मैले, किन हामीलाई सबैले साथ दिनुहुन्छ यो बेलामा चाहिँ होइन, किनभने हामी भोटर हो, एसोसिएसनको अध्यक्षहरू भोटर हो होइन, उहाँहरूले उठाएको कुरामा हामीले साथ दिएनौँ भने, सरकारलाई प्रेसर गरेनौँ भने हामीले भोट पाउँदैनौँ भन्ने मान्छेहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यसैले यो बेला नै हाम्रो लागि अनुकूल छ र यो एक वर्षभित्रमा हामी ती कामहरूमा अलि लाग्छौँ र कृषि उद्यम केन्द्र जहिले पनि तपाईँहरूको साथसाथमा रहन्छ। जुन यो चारवटा सङ्घहरूले साथीहरू अध्यक्षहरू बसेर परिकल्पना गर्नुभयो र यो कार्यक्रमको अर्गनाइज गर्नुभयो र एइसीलाई पनि यसमा चाहिँ जुन सहयोगीको रूपमा उहाँहरूले समावेश गर्नुभएको छ, म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिँदै।